दर्शकवृन्द नमस्ते, स्वागत छ कार्यक्रम अर्थ विशेषमा। म शिव लामिछाने। नेपालीहरूको महान चाड दशैं, यो समयमा ठुलो आर्थिक कारोबार हुने गर्दछ। कपडाको होस् या सुन चाँदी, किराना सामान होस् या मिठाई, सबै वस्तुहरूको कारोबारमा वृद्धि हुने गर्दछ। काठमाडौँमा काम, पढाइ या विभिन्न प्रयोजनका लागि बसिरहेकाहरू पनि आआफ्नो घर जाने गर्दछन्। दशैंको पूर्व सन्ध्यामा यात्रुहरू अत्याधिक हुने भएकोले सवारी टिकटबाट पनि ठुलो कारोबार हुन्छ। आजको कार्यक्रममा हामी यातायात व्यवसाय र दशैंका समयमा यसको व्यवस्थापनका विषयमा चर्चा गर्नेछौँ। सँगै प्रविधिलाई प्रयोग गरेर गरिएको व्यापारका विषयमा जानकारी गराउनेछौँ। तर सर्वप्रथम लागौँ सुन बजारतर्फ। दशैंको समयमा सुन चाँदी तथा अन्य बहुमूल्य सामानको खरिद बिक्री पनि बढ्ने गरेको छ। बजारमा नयाँ नयाँ डिजाइनका गरगहना आउने गरेका छन्। यसपटकको दशैंमा आएका नयाँ डिजाइनका गहना कुन कुन हुन्, कस्ता प्रकारका गहनाको अत्याधिक बिक्री वितरण हुने गरेको छ, हेरौँ हाम्रा सहकर्मी सपना महर्जनले तयार पार्नु भएको यो स्थलगत रिपोर्ट।
आज हामी काठमाडौँको न्यू रोड स्थित विशाल बजारमा आइपुगेका छौँ। यहाँ सुनचाँदीका विभिन्न स्टोरहरू रहेका छन् र हेरौँ कस्ता कस्ता नयाँ नयाँ डिजाइनका गरगहनाहरू बजारमा आइपुगेका छन्। अनसी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
Thank you हजुर।
अहिले कस्तो कस्तो डिजाइनका गरगहनाहरू आइरहेका छन्?
तपाईँको यो कोइन रानीवालाहरू भयो एउटा, यो अब यो मोतीको धेरै चलिरहेको छ सामान। मोतीमा हामीले अब अलिक नयाँ डिजाइन गरेर अब यो वाला चाहिँ कस्टमरले धेरै लगाइराखेको छन्। अब यस्तो खालेमा हामीले त्यो नगरेर अब यो डिजाइनमा अलिक नयाँ स्टाइलमा निकाल्नु खोजिरहेको छौँ। कस्टमरले जसले अलिक न्यू डिजाइन खोज्नुहुन्छ नि, उहाँको लागि स्पेसली यो अब हाई फिनिसिङ गरेर क्वालिटीमा एकदम फोकस गरेर हामीले चाहिँ यो अब यो स्टाइलमा अलिकति
यो चाहिँ कुन बेला लगाउने हो, कस्तो बेला लगाउने?
यो त अब मेनली म्यारेजेसमा बिहाको लागि लगिन्छ, म्यारेज पर्चेस गर्दाखेरि।
कति तोलाको छ यो?
यो तपाईँको 5.5 तोला छ हजुर, 5.5 तोला।
कति रेन्जसम्म आउँछ?
यो तपाईँको हुन्छ अलमोस्ट 3 to 4 ल्याक्सको रेन्जमा हुने यिनीहरू। यो चन्द्रहार भनेको अलमोस्ट 5 देखि 6 तोलाको बिचमा बन्ने हो। अनि तपाईँको त्यही 3 देखि 4 लाख, अनि कुनै एकदम हाई लेभलमा पनि 5 लाखसम्म जान्छ तपाईँ। काडेबाला भन्छ यसलाई, यो पनि तपाईँको ट्रेडिसनल नेपालिज बाला हो। अब यो काडेबाला हो यो तपाईँको।
काँडे बाला
अब यो काँडा डिजाइनमा नेपाली बाला भन्छ हामी यसलाई। यसमा चाहिँ काँडामा पनि आउँछ यस्तो छुट्टै छुट्टै। यो पनि तपाईँको प्योर 24 क्यारेटमा बनेर भित्र चाहिँ लाभ भरिन्छ क्या, धेरै पातलो हुन्छ यिनीहरू। अनि भित्र लाभ भरेर यसलाई अलिक बलियो पारिन्छ तपाईँको।
कतिसम्म पर्छ यस्तो?
यो तपाईँको रेन्ज भनेको अब 2 तोला जोडी हुन्छ, त्यो भनेको 1.3 1.4सम्म पर्छ। अनि यो तपाईँको यो पनि तपाईँको 2 तोला जोडी, यसमा के हुन्छ 1.5 तोला जोडी पनि आउँछ, 1 तोला जोडी पनि आउँछ। रेन्ज बजेट अनुसार त्यो अनुसार सबै भेराइटी राखिन्छ हामीले। फ्यान्सी डेली युजमा लाउने भनेपछि हाम्रो यो सिङ्गल बालाहरू हुन्छ, जस्तो तपाईँको यस्तो हात्तीमुख भएको, हार्ट सेप भएको, यिनीहरूमा तपाईँको यो चाहिँ डेली वेयरमा जान्छ। कस्टमरले जसले एभ्री डे युजको लागि चाहिन्छ तिनीहरू चाहिँ यस्तो बालाहरू लगाउनु भएको छ। यो रामलीला झुम्का, यो चाहिँ मेन तपाईँको त्यो रामलीला मुभी कि कुन चाहिँ थियो, त्यसपछि चाहिँ यो एकदम फेमस भएर आएको। अब 2 वर्ष झन्डै हुन लागिसक्यो, तर अहिले पनि यसको पिकअप स्लो भएको छैन। हामीले लिमिटेड डायमन्ड कलेक्सन राखिरहेको छ अहिले, बिस्तारै बिस्तारै we are increasing the diamond होइन, तर अब क्वालिटी वाइज डायमन्डमा हामीले कुनै कम्प्रोमाइज गरेको छैन। अनि यो नेक्लेसहरू चाहिँ डायमन्डको हाम्रो यस्तो भयो, अलिक रुबी स्टाइलमा यिनीहरूमा आउँछ। त्यो
यसमा गोल्ड पनि मिक्स भएको जस्तो छ नि।
हाम्रो यो यसमा 18 अथवा 14 क्यारेट गोल्डमा बनिन्छ, बाँकी डायमन्ड हो तपाईँको।
कति किसिमको रेन्ज हुन्छ यस्तोमा चाहिँ?
यस्तोमा चाहिँ हामीले मेन राख्ने रेन्ज भनेको नेक्लेसेसहरूमा गयो भने 2.5 ल्याक्सदेखि लिएर माथि जति पनि रेन्ज जान्छ। यसमा चाहिँ अब कुनै रेन्ज भन्ने कुरा हुँदैन। कम भनेको 2.5मा ठिकै नेक्लेस, राम्रै नेक्लेस आउँछ तपाईँको।
दर्शकवृन्द, अहिले म रिद्धि सिद्धि ज्वेलर्स अगाडि छु। हेरौँ यस स्टोरमा कस्ता किसिमका नयाँ नयाँ गरगहनाहरू छन् त।
यो चाहिँ अहिले नयाँ चलेको डिजाइन हो, यसलाई रामलीला झुम्का भन्छ। यो चाहिँ हाम्रो अत्याधिक मात्रामा बिक्री भइरहेको छ। अर्को यो चाहिँ सादामा भयो होइन, यो चाहिँ स्टोनमा छ, रेड र ग्रिनको स्टोन। यसको चाहिँ प्राइस हजुरको कति पर्छ भने आजको भाउमा 76,000 पर्छ। नयाँमा यही हो, अहिले चलेको झुम्काहरू यिनीहरू नै हो। यो पनि राम्रो छ, 2.75 तोलामा हो। यसको 1,86,400 पर्छ। 3 तोलामा पुरै कम छ। त्यो त 1 स्टेपमा भयो, यो 3 स्टेपमा छ, 3 स्टेपमा छ। यो 2 तोला, यो 1,40,000।
दर्शकबिन, अहिले हामी आरके ज्वेलर स्टोरभित्र छौँ। हेरौँ यहाँ कस्ता कस्ता किसिमका नयाँ नयाँ डिजाइनका गरगहनाहरू आएका छन्। स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते।
अहिले कस्तो कस्तो किसिमको डिजाइनका गरगहनाहरू आइरहेका छन् त?
गरगहना 24 क्यारेटमा बढी चलिरहेको छ अहिले होइन। नेक्लेसहरूमा यो छ चन्द्रहार है, यसलाई चन्द्रहार भन्छ, बल चन्द्रहार है। यो तपाईँको जम्मा 3 तोला, 3 तोला मात्र छ। हेर्दाखेरि तपाईँको ठुलै देखिन्छ, 3 तोलामा पनि 22 क्यारेटको अहिले चलिरहेको हो बल चन्द्रहार। यो तपाईँको चन्द्रमा हालेको छ साइडमा है। यो पनि धेरै चलेको छ, तपाईँको ब्राइडलहरूले धेरै युज गर्ने हो।
यसलाई चाहिँ के भनिन्छ?
चन्द्रमा हो, हाम्रो क्लिप हो कि यो क्लिप हो। तपाईँको यो छ जम्मा 1.71 ग्रामको छ, 4 आनी पनि छैन यो है। जस्तै यो कम वेटमा यो पनि 4 आनी कम छ, 2.52 ग्रामको छ यो है। यो पनि 2.39 ग्राम मात्र छ।
यो चाहिँ अहिले कतिको बिक्री भइरहेछ?
यो त बिक्री हुन्छ अहिले, धेरै सिजनै हो। हाम्रो ट्रेडिसनल है नवरत्न युज गरेको छ यसमा है। तपाईँको मोतीको चन्द्रहार हो यो है। तपाईँ यसमा नवरत्न हालेकोले हाम्रो कन्ट्रास्ट कलर गरेको छ। अनि यो तपाईँको यो पनि एउटा नयाँ डिजाइनको हो, पुरा कोइनको राखेको छ यसमा होइन। यो पनि नयाँ डिजाइनको यो छ हजुरको 6 तोला 7 तोला, 7 तोलासम्म पनि आउँछ यो होइन। वेट वाइज सानो ठुलो जस्तो अनुसार होइन गर्न सकिन्छ। भोज भतेरमा होइन, ठुल्ठुलो भोज भतेरमा लाइन्छ होइन। नेवारी समुदायमा धेरै चल्ने डिजाइन हो यो पनि है। जस्तै यो पनि अहिले नयाँ लेटेस्ट आएको हो, यो पनि धेरै चल्छ यो।
हस्, धन्यवाद। दर्शकबिन, अहिले म विशाल बजारमै रहेको अर्को एउटा गहना पसल नटराज ज्वेलर्समा आइपुगेको छु। यहाँ पनि मैले विभिन्न किसिमका गरगहनाहरू सुन चाँदीका देखिरहेको छु। आउनुहोस् हेरौँ कस्ता कस्ता किसिमका गरगहनाहरू छन् त।
यो त थियो बजारमा आएका नयाँ डिजाइनका गहनाहरू र तिनको मूल्यको जानकारी सहित तयार पारिएको स्थलगत रिपोर्ट। अनलाइन सपिङ र दशैंको समयमा टिकटमा हुने कारोबार र यात्रु समस्याका विषयमा चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि।
नेपाल र विश्व अर्थतन्त्रका झुकाउ र सम्भावना, अर्थतन्त्रका उतार चढाव, नेपाल र विश्व बजारको स्थितिको पल पलको जानकारी, लगानीका अवसर र जोखिम, अर्थतन्त्रका हरेक पक्षको यथार्थपरक विश्लेषण। आठै प्रहर बिजनेस प्लस टेलिभिजन चाँडै तपाईहरूको घर घरमा प्रतीक्षा गर्नुहोस्।
ब्रेकपछि स्वागत छ। बिदाको दिन नेपाली बजारमा खरिद बिक्री गर्नेको चाप अत्याधिक हुने गर्दछ। यसको प्रमुख कारण प्रत्यक्ष किनमेललाई ज्यादा प्रभावकारी मान्नु नै हो। विश्वका सम्पन्न तथा विकसित राष्ट्रहरूमा प्रत्यक्ष किनमेलसँगै अनलाइन सपिङ पनि समान रूपमा हुने गरेको छ। नेपालमा पनि अनलाइन सपिङका लागि केही पसलहरू सञ्चालनमा छन्, तर ग्राहकको विश्वास प्रत्यक्ष बजारमा गएर किनमेल गर्नुमा भएकोले अनलाइन सपिङ फस्टाउन सकेको छैन। नेपालमा अनलाइन सपिङको सुविधा सहित सञ्चालन भएको पसलहरूको अवस्था के छ, हेरौँ हाम्रा सहकर्मी रजनी घिमिरेले तयार गर्नुभएको यो स्थलगत रिपोर्ट।
सपिङ फेस्टिभल्समा हामी विभिन्न सपिङ रिलेटेड आइटम्सहरूको बारेमा कुराकानी गर्दछौँ। त्यस आइटम्सको क्वालिटी, प्राइस र प्रयोगको बारेमा पनि कुराकानी गर्दछौँ। आज भने हामीले यहाँलाई अनलाइन सपिङको बारेमा केही जानकारी दिन गइरहेका छौँ। नेपालमा अनलाइन सपिङ एकदमै फस्टाएको छ। आखिर के फरक छ त अनलाइन सपिङ र रियल सपिङमा? आउनुहोस् कुराकानी गरौँ OMG सपकी सञ्चालक सबिक्ता खड्कासँग। कहिलेदेखि सञ्चालन गर्नुभयो यो पसल? हजुर,
मैले चाहिँ 2 वर्ष भयो। पहिला चाहिँ एउटा सानो सप थियो, अहिले चाहिँ एक्सेसरिजबाट चाहिँ अहिले लुगा पसल खोलेको।
अनि यो अनलाइन चाहिँ कहिलेदेखि स्टार्ट गर्नुभयो त यसको अनलाइन भर्जन?
अनलाइन चाहिँ एक्चुली मैले यो पसल खोल्नुभन्दा अगाडिदेखि नै अनलाइन चाहिँ एउटा फोनको मार्फतबाट भनौँ न चलाइरहेको थिएँ। अनि पछि चाहिँ कस्टमरहरू आफै नै भनौँ न पसलमै आएर लिन चाहिँ इन्ट्रेस्टेड हुनुभयो कि, अनि सो त्यसपछि चाहिँ पसल पनि खोलौँ न त भनेर चाहिँ अनि खोलिदिएको।
कुन सोसल साइटबाट चाहिँ बढी पपुलर भयो यो सप?
पहिला चाहिँ फेसबुकबाट गरेको थिएँ, तर फेसबुकमा चाहिँ आजकल त्यो एडहरू पैसा पे गरेर एडहरू तिर्नुपर्ने, पैसा पे गरेर गर्नुपर्ने भएको हुनाले अरूले चाहिँ त्यसरी गर्यो होइन, तर मैले चाहिँ त्यति धेरै एडभान्स चाहिँ नगरौँ भनेर सोचेको थिएँ। पछि मेरो अरू एक दुईजना कस्टमरहरूले चाहिँ दिदी इन्स्टाग्राममा पनि गर्नु न त भनेर चाहिँ अनि पछि इन्स्टाग्राममा खोलेँ। अनि इन्स्टाग्राममा चाहिँ मलाई जहाँसम्म लाग्छ इन्स्टाग्राम चलाउने जति पनि हुनुहुन्छ नि मान्छेहरू चाहिँ उहाँहरू चाहिँ सबै प्रायः जसो सपिङ गर्नको लागि नै खोल्नुहुन्छ जस्तो खाले मलाई चाहिँ फिल भयो कि। त्यही भएर त्यही हो, अहिले चाहिँ म्याक्सिमम् भनौँ न 100मा 99% चाहिँ इन्स्टाग्रामबाट नै अनलाइन स्टोरहरू चाहिँ मेरो मात्र होइन कि अरू पनि फेमस छ भनौँ न।
अनि इन्स्टाग्राममा हजुरको फलोवरहरू चाहिँ कति छन् त?
अहिले चाहिँ रिसेन्टली चाहिँ 20,300 छ।
20,300। अनि त्यो 20,300मा चाहिँ रियल सपिङ गर्ने, अनलाइन सपिङमा इन्ट्रेस्टेड जसले चाहिँ हजुरको पसलबाट सपिङ गर्नुहुन्छ उहाँहरू चाहिँ कति हुनुहुन्छ?
अब त्यो चाहिँ त्यस्तो चाहिँ एक्ज्याक्ट चाहिँ भन्न सकिँदैन होइन, किनभने कस्तो हुन्छ भन्दाखेरि अब त्यो सामान चाहिँ कस्तो छसँग मतलब हुन्छ कि, जस्तै अब मैले सिजन वाइजमा जस्तै अब मैले एउटा इक्जाम्पल दिउँ न, अब योभन्दा अबको 10-15 दिन अगाडिदेखि चाहिँ एकदम धेरै नै पानीहरू परिरहेको थियो नि त, त्यो टाइममा मैले रेनकोट एउटा ट्रान्सपेरेन्ट रेनकोट राखेको थिएँ कि, त्यो चाहिँ यति धेरै इन्क्वायरीहरू आयो कि मलाई एक्सपेक्ट पनि गरेको थिएन कि, सेल्स पनि त्यही अनुसारको भयो होइन। अनि त्यो अब कुनै सामान चाहिँ हामीले सिजन वाइजमा चाहिँ जुन अहिले नर्मली चलिरहेको टाइम अनुसारले चाहिँ हामीले बेच्यौँ भने चाहिँ एकदम त्यो 20 100मा भनौँ न इन्क्वायरिजहरू चाहिँ त्यति धेरै चाहिँ आउँदैन, किनभने हाम्रो त्यो टाइम पनि हुन्छ कि लाइक कुन टाइममा चाहिँ हाम्रो कस्टमरहरूले युज गरिरहनु भएको छ त्यो अनुसारले चाहिँ, तर त्यो एक्ज्याक्ट चाहिँ भन्न सकिँदैन कि।
अनि यो भनिन्छ नि नेपालमा अनलाइन सपिङको विकास अझ अरू अरू देशको भन्दा भएको छैन भनिन्छ। अनि मानिसहरूले पनि धेरै प्रायले त विश्वास गर्नु हुँदैन अनलाइन सपिङमा। कस्तो कस्तो प्रब्लमहरू फेस गर्नुभएको छ अथवा अनलाइन सपिङमा कस्तो छ त अनलाइन सपिङको माहौल चाहिँ रियल सपिङभन्दा?
एक्चुली अहिले चाहिँ भनौँ न मान्छेहरू पसल पसलमा चाहिँ हिँडेर यस्तो घाममा होइन गाडी चढेर अब त्यही पब्लिक बसहरू, अब किनभने केही लिन पनि मान्छे न्यु रोडै जानु पऱ्यो, अनि त्यो पब्लिक बसमा चढ्नुभन्दा चाहिँ अनलाइन को थ्रुबाट चाहिँ एउटा चाहिँ के सजिलो छ भन्दाखेरि चाहिँ मेन त एउटा अहिले जुन यो के भन्छ अरे टाउनमा कस्तो खाले फेसनहरू आइरहेको छ भन्ने कुरा त अनलाइनबाट एकदम चाँडै नै थाहा भइहाल्छ होइन। अनि त्यो बाहेक चाहिँ अब घर घरमै ल्याइदिन्छ, डेलिभरी सिस्टमहरू छ, अब कसले फ्री डेलिभरी गर्छ कसले चार्ज लिन्छ होइन। अनि त्यो बाहेक चाहिँ प्रब्लम चाहिँ केमा आउँछ भन्दाखेरि चाहिँ म्याक्सिमम् कस्टमरहरू चाहिँ कस्तो टाइपको हुनुहुन्छ भन्दाखेरि अलि टाइम लिने के, झट त्यो अर्डर गरेर ठ्याक्कै लिने चाहिँ होइन, तर भोलि लिन्छु पर्सि लिन्छु भन्ने इन्क्वायरीहरू धेरै गर्ने, अनि लाइक बुकिङ गरेर चाहिँ ओके भनिसकेपछि फेरि नलिने, त्यो केसमा चाहिँ हामीलाई अलिकति प्रब्लम हुन्छ।
क्वालिटीमा कस्तो फरक पाउनु भएको छ?
हामी पसलेमा भर पर्छ कि कस्तो क्वालिटी, किनभने हामीले पनि त किन्दाखेरि त क्वालिटी हेरेर लिएर आइन्छ नि त। सकेसम्म म चाहिँ कस्तो गर्छु भन्दाखेरि आफूले नै केही सामान एकदम मन परेछ अथवा भनौँ न अब एकदम मन परिरहेछ अनि फेसनमा पनि छ भने चाहिँ पहिला आफू युज गर्छु, क्वालिटी चेक गर्छु, त्यसपछि बल्ल एकदम राम्रोसँग बेच्छु म चाहिँ।
हजुरले यो अनलाइन सपिङको जब कस्टमरसँग डिस्कस गर्नुहुन्छ नि होइन, इन्टरेक्सन गर्दाखेरि चाहिँ उहाँहरूले सबैभन्दा पहिला केमा प्राइसमा फोकस गर्नुहुन्छ कि क्वालिटीको कुरा गर्नुहुन्छ त यहाँसँग?
सबसे सुरु त प्राइस नै हो, किनभने अब मान्छेहरू हुन्छ नि अब सकेसम्म राम्रो पाऊँ तर सस्तो प्राइसमा पाऊँ भनेर। अझ झन् झन् लेडिजको केसमा चाहिँ कस्तो छ भन्दाखेरि क्वालिटी हेर्दैन त्यति धेरै, सुरुमा कहिले पनि क्वालिटी सोध्दैन, महँगो छ भने मात्र किन महँगो भनेर सोध्छ कि, क्वेसन चाहिँ त्यहाँ आउँछ कि। अनि अब कि त अब त्यो किन महँगो भनेर अब अभियसली हामीले पनि त क्वालिटी राम्रो छ भन्नु परिहाल्छ होइन। अब राम्रो पनि हुन्छ, राम्रो ठाउँ सामानको राम्रै प्राइस हुन्छ होइन। अनि त्यही भएको हुनाले सबसे सुरुमा चाहिँ प्राइस नै हेर्छ, प्राइस अनुसारको अब कि त एकदम फेरि एकदम सस्तो राखेको छ भने पनि किन सस्तो भन्ने पनि क्वेसन आउँछ क्या, त्यो प्राइसमै चाहिँ म्याटर गर्छ जस्तो लाग्छ मलाई।
अनलाइन सपिङमा के कुरा चाहिँ बढी जाने गरेको छ त?
अनलाइनमा चाहिँ अहिले मैले सुरुमा चाहिँ एक्सेसरिज मात्र फोकस गरेको थिएँ, अनि अहिले चाहिँ क्लोदिङमा बेसी फोकस छ। क्लोदिङमा पनि मेरोमा चाहिँ टी सर्ट्सहरू छ बेसी, टी सर्टमा पनि बिग साइजहरू अलिक कमै छ, अनि भनौँ न सानो सानो साइजहरू स्मल मिडियमहरू अनि लार्जमा पनि हल्का हल्का छ होइन। त्यो बाहेक एक्सेसरिजहरू चाहिँ हरेक किसिमको छ मसँग। एक्सेसरिजहरू चाहिँ इभन मसँग नभएको चिजहरू पनि कसैले मलाई अनलाइनकै थ्रुबाट मलाई यस्तो टाइपको सामान ल्याइदिनु भनेर भन्यो भने चाहिँ म त्यस्तै टाइपको पनि ल्याइदिन्छु।
यो हजुरको पसलबाट चाहिँ अनलाइन सपिङको बढी व्यापार छ कि रियल सपिङकै मान्छेहरू भिजिट गरेर रियल सपिङको व्यापार बढी छ त अहिलेको केसमा?
अहिलेको केसमा अब मान्छेहरू को चाहिँ अब मेरो त झन् अलिकति भित्र पनि छ, अब घट्टीकुलो भनेको त अलिकति भित्रै एरिया भयो नि त। अब जस्तै न्यु रोडतिर अथवा कमलादीदेखि लिएर त्यस्तो लाइक सेन्टर ठाउँमा भएको भए मान्छेहरू आउँथे नै होला, तर मेरो चाहिँ अन the way पर्दा पर्दै पनि अलिकति भित्रै भएको हुनाले चाहिँ आउन त्यति रुचाउँदैन होइन। बट स्टिल म चाहिँ के गर्छु भन्दाखेरि उहाँहरूलाई मेरो स्टोरमा आउनुभयो भने चाहिँ अलिकति डिस्काउन्ट अफर दिएको छु, अनि प्लस उहाँहरूले नि आफैले लगाएर हेर्दाखेरि त पछि एक्सचेन्ज गर्ने झन्झट भएन होइन। सँगसँगै एउटा भनौँ न कस्टमरसँग एउटा इन्टरेक्सन पनि बढ्यो नि त। मेन चाहिँ म चाहिँ कस्टमरहरूलाई चाहिँ के रिक्वेस्ट गर्छु भन्दाखेरि चाहिँ अनलाइनमा हेर्नु होइन, चाहेको चिज अनलाइनमा भेटिन्छ तर लिन चाहिँ आफै जाँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ है।
यो फोटो खिचेर फोटोको भरमा चाहिँ धेरै एट्र्याक्टिभ भएको हो कि के आधारमा चाहिँ यो अनलाइन सपिङ धेरै पपुलर भएको छ अहिले?
I think photo नै एउटा भनौँ न, किनभने हामीले फोटो नै इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई, किनभने हामी नर्मल पसलमा पनि छिर्दाखेरि चाहिँ त्यो पसलको डेकोरेसन हेरेर छिरिन्छ कि। अहिले त झन् मान्छेको एट्र्याक्सन भन्ने चिज चाहिँ एकदम मेन भएको छ कि, किनभने हामी नर्मली पनि त्यो एउटा फोटो हेरेरै अथवा पसलको त्यो जुन पसलको कुरा गर्ने हो भने चाहिँ पसल हेरेर चाहिँ महँगो सस्तो भन्ने त्यो दिमागमा चाहिँ एउटा भनौँ न क्वेसन्स आउँछ होइन। अनि अब त्यही अनुसारले फोटो राम्रो भयो भने चाहिँ सामानको क्वालिटी पनि राम्रो भन्ने सोचाइ चाहिँ हुन्छ, त्यस्तो चाहिँ हुन्छ।
जस्तो अनलाइन सपिङ गरेर हजुरको ग्राहकहरू जति बन्नु भएको छ नि उहाँहरू एकदम सेटिस्फाइड हुनुहुन्छ होइन त?
मेरो विचारमा चाहिँ एकदमै सेटिस्फाइड हुनुहुन्छ, किनभने जुन मैले स्टार्टिङदेखिको अहिलेसम्म पनि जुन कस्टमर एउटा सानो एउटा इयरिङ किनेर चाहिँ मेरो एउटा सानो सामान किनेर कस्टमर बन्नु भएकोहरू अहिले मसँग 5000 10,000को सामानहरू लिनुहुन्छ होइन। भनेको मतलब अब एक वर्षमै, एक दुई वर्षमै भनौँ न, 2 वर्षमै एउटा सानो 100 रुपियाँको सामानबाट मैले एउटै कस्टमरलाई 5000को के अरे बिजनेस गराउनु भनेको I think ठुलो कुरा हो, अनि उहाँहरू सेटिस्फाई नै हुनुहुन्छ जस्तो लाग्छ।
अनि कतिपय मानिसहरूले अनलाइन सपिङमा त विश्वास नै गर्नु हुँदैन, भरै छैन भनेर भन्नुहुन्छ, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ यहाँ?
म चाहिँ के भन्छु भन्दाखेरि होइन, सबसे पहिलो कुरा चाहिँ फोटो हेरेर मात्र चाहिँ त्यसको प्राइस अथवा त्यसको क्वालिटी चाहिँ थाहा हुँदैन होइन। त्यही मैले चाहिँ के भन्छु भन्दाखेरि सकेसम्म चाहिँ स्टोर भएकै अनलाइन स्टोरहरूसँग लिनु, किनभने त्यो भयो भने चाहिँ एक्सचेन्ज अफरहरू सजिलो हुन्छ। जस्तै तपाईँहरूले लिनुभयो, सामान लिनु भइसकेपछि पनि यदि इनकेस केही गरी मन परेन भने एक्सचेन्जहरू गरिदिनुहुन्छ होइन। अनि प्लस अब आफैले ट्राई गर्न मिल्छ, साइजहरूदेखि लिएर सबै कुरा थाहा हुन्छ। त्यही भएर विश्वास नगर्ने भन्ने हुँदैन, किन सबै अनलाइन स्टोर त्यस्तो हुँदैन, तर सबै राम्रो पनि हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन, किनभने कतिजना मेरै कस्टमरहरू आएर मलाई कम्प्लेनहरू पनि गरिरहनु भएको छ। सो त्यही हो।
अनलाइन सपिङले समयको बचत त गराउँछ नै, सँगै सडकमा सवारी चापलाई पनि कम गर्दछ। यद्यपि अनलाइन व्यापार गर्नेहरूले ग्राहकको विश्वास जित्न आवश्यक छ, सँगै ग्राहकहरूको अनलाइन सपिङप्रति पनि विश्वास आवश्यक छ। कार्यक्रममा दसैँको समयमा हुने सवारी टिकटको कारोबार र तिनका समस्या, सँगै भदौ महिनामा सेयर मार्केटको उतार चढाव लिएर आउनेछौँ, तर यो ब्रेकपछि।
नेपाल र विश्व अर्थतन्त्रका झुकाउ र सम्भावना, अर्थतन्त्रका उतार चढाव, नेपाल र विश्व बजारको स्थितिको पल पलको जानकारी, लगानीका अवसर र जोखिम, अर्थतन्त्रका हरेक पक्षको यथार्थपरक विश्लेषण, आठै प्रहर बिजनेस प्लस टेलिभिजन चाँडै तपाईहरूको घर घरमा प्रतीक्षा गर्नुहोस्।
भदौ महिना सेयर मार्केटले लगानीकर्ताहरूलाई धेरै खुसी दिन सकेन। भदौको 1 गते 1735.06 बिन्दुमा खुलेको मार्केट भदौको अन्तिम दिन 1730.62 बिन्दुमा पुगेर बन्द भएको थियो। भदौ महिनालाई समग्र रूपमा हेर्दा वित्तीय क्षेत्रमा लगानीकर्ताहरूको आकर्षण बढेको देखियो। भदौ महिनामा सेयर बजारमा के र कस्ता उतार चढाव आए, हेरौँ यो रिपोर्टमा।
भदौ महिनाको पहिलो दिन नै धितोपत्र बोर्डले बैंकहरूले प्रवर्धन गरिरहेका डिपोजिटरी पार्टिसिपेन्ट कम्पनीले आफ्ना सेवाग्राहीलाई प्रवर्धक बैंकमा नै बचत खाता खोल्न दबाब दिन नपाउने निर्देशन दिएपछि लगानीकर्ताहरूमा सकारात्मक प्रभाव परेको देखिन्छ। भदौ 1 गते 1735.06 बिन्दुमा रहेको नेप्से परिसूचक महिनाको दोस्रो साताको पहिलो दिन 1722.43 बिन्दुमा खुल्न गई अन्तिम दिन 1730.62 बिन्दुमा पुगेर बन्द भएको थियो। त्यस्तै सूचीकरण भएको 3 दिनभित्र बोनस तथा हकप्रद सेयर खातामा जम्मा गरिदिन र नगद लाभांश, आइपिओ तथा एफपिओमा सेयर नपरेको पैसा लगानीकर्ताको बैंक खातामै जम्मा गरिदिन धितोपत्र बोर्डले बिक्री प्रवर्धकलाई निर्देशन दिनु लगायतका कारण बजारले उकालो बाटो रोज्न पुग्यो। फलस्वरूप भदौ 12 गते 1748.23 बिन्दुमा खुल्न गएको बजार भदौ 16 गते 1805.18 बिन्दुमा बन्द हुन पुग्यो। भदौ 20 गते नै सीडीएससीले संस्थापक सेयर धितोमा राख्दा लगानीकर्ताले सम्बन्धित सेयर रहेको कम्पनीबाट पाउने नो अब्जेक्सन लेटर निक्षेप सङ्ग्रहकर्ता डिपी र सीडीएस एन्ड क्लियरिङ लिमिटेड सीडीएससीलाई नै पेश गराउनु पर्ने निर्देशन जारी गरेपछि भने बजार ओह्रालो लाग्न थालेको देखिन्छ। त्यसपछि लगातार घट्न गई महिनाको अन्तिम दिन 1815.17 बिन्दुमा बन्द हुन पुग्यो। बजार समग्रमा 80.11 बिन्दुले बढेको छ, जसबाट के स्पष्ट हुन्छ भने लगानीकर्ताहरू बजारप्रति अझै सकारात्मक छन्। समग्रमा बजारमा यस महिना पनि वित्तीय तथा जलविद्युत क्षेत्रमा लगानीकर्ताको आकर्षण देखिन्छ।
यो त थियो भदौ महिनामा सेयर बजारमा आएको उतार चढाव। अब चर्चा गरौँ दशैंको समयमा हुने सवारी टिकटको कारोबारका विषयमा। दर्शकवृन्द, व्यापारका मुख्य दुई पक्ष हुन्छन्। पहिलो पक्ष नाफा र दोस्रो पक्ष सेवा। यी दुई पक्षलाई सन्तुलनमा राख्न सकिएन भने व्यापारमा समस्या आउने गर्दछ। त्यसैगरी यातायात व्यवसायी पनि आफ्नो फाइदाका लागि सवारी सञ्चालन गरिरहेका हुन्छन् र एकै समयमा जनतालाई सेवा पनि दिइरहेका हुन्छन्। दशैंको समयमा झन्डै 20 लाखभन्दा बढी यात्रु सडक सञ्जालको प्रयोग गरेर काठमाडौँबाट बाहिरिने गरेका छन्। हेरौँ, यात्रु चाप बढ्नाले टिकट पाउन समस्या हुनु र पाए पनि महँगो मूल्य तिर्नुपर्ने समस्यालाई मध्यनजर गर्दै तयार पारिएको यो रिपोर्ट।
नेपालीहरूको महान पर्व दशैं नजिकिएसँगै विभिन्न कामको सिलसिलामा देशभित्रै र देश बाहिर रहेका नेपालीहरू आआफ्नो घर फर्कने तयारीमा छन्। दशैंको समयमा काठमाडौँमा बस्दै आएकाहरू अत्यधिक रूपमा राजधानीबाट बाहिरिन्छन्। भूकम्पले खल्लो बनाएको अघिल्लो वर्षको दशैंलाई विशेष बनाउन पनि यस वर्ष धेरैजना घर जाने तयारीमा रहेका छन्। दशैं हर्ष र उल्लासको पर्व भए पनि नेपालीहरूले भने दशैंको सुरुवात कष्टकर यात्राबाट गर्नुपर्ने बाध्यता छ। समयमा सवारी साधन नपाइने, पाए पनि आवश्यकता अनुसारको टिकट नपाउने र सामान्य भन्दा धेरै मूल्य तिर्नुपर्ने समस्याले यात्रुहरू आक्रान्त छन्। अर्कोतर्फ सडकको दुरावस्था र अत्यधिक यात्रु चापले पनि दशैंको समयमा यात्रुहरूले मनमा दुर्घटनाको त्रास बोकेर यात्रा गर्नुपर्ने बाध्यता रहिआएको छ। हवाई यात्रा पनि सहज भने छैन। सबैको आर्थिक क्षमताले धान्न नसक्ने हवाई यात्रा गर्न चाहनेहरू पनि सहज तरिकाले टिकट पाउँदैनन्। देशका विभिन्न स्थानमा विमानस्थल भए पनि सीमित स्थानमा मात्र जहाज जाने हुँदा टिकट प्राप्त गर्न यात्रुलाई निकै झन्झटिलो हुने गरेको छ। अरू बेला सामान्य भाडा तिरे पुग्ने गन्तव्यमा दशैंको बेला भने दोब्बर भाडा तिर्दा समेत जहाजको टिकट पाइँदैन। जाँदा यात्रु अत्यधिक हुने गरे तापनि फर्कदा यात्रु नहुनु यसरी भाडा दरमा वृद्धि हुनुको मुख्य कारण रहेको व्यवसायी बताउँछन्।
सबैभन्दा ठुलो नोक्सान भनेको दसैँमा हुन्छ व्यवसायलाई। किन हुन्छ भन्नुहुन्छ भने यो काठमाडौँदेखि काकडभित्र महेन्द्रनगर नेपालगञ्ज जान आउन करिब करिब 35 देखि 45 हजारसम्म एउटा गाडीको खर्च हुन्छ अपडाउन। त्यो गाडीमा सिट कति हुन्छ? 35 सिट हुन्छ। भाडा कति हुन्छ भन्दा 1000 देखि 1400 भित्र भाडा हुन्छ। त्यसले वान वे पेसेन्जर मात्रै हुन्छ। जब जाने आउने दुवै पेसेन्जर बराबर पाउने हो भने त्यसले कमाउने हो, त्यो सम्भवै छैन। सबै मानिस गाडी खाली ल्याएर अनि त्यहाँबाट सिटमा भरेर लैजाने हो। सिधै एउटा सवारी साधनबाट 5-7 हजार नोक्सान भइराखेको हुन्छ। त्यो कतिपय ठाउँमा समितिले दिन्छ, कतिपय ठाउँमा जबरजस्ती जानको लागि समितिले निर्देशन गर्छ, अनि त्यो सवारी साधन मालिकले आफै बिहोर्नुपर्छ।
रेन्जको चाहिँ फेयर छ हैन, त्यो 6 रेन्ज चाहिँ यो गभर्मेन्टले दिएको ऊ हो, हामीले गभर्मेन्टले दिएको रेट हो हैन। त्यो रेन्जभित्र हाम्रो चाहिँ नि कुनै पनि बेला डिमान्ड एन्ड सप्लाईको उसमा कुनै पनि बेला तलमाथि हुनसक्छ।
चाडपर्वको बेला यात्रुको चाप बढी हुने भएकाले पनि व्यवसायीले टिकट दर बढाएर बेच्ने गरेको पाइन्छ। सरकारले 2072 भाद्र 24 गते समायोजन गरेको भाडाभन्दा धेरै लिएको पाइएमा कारबाही गर्ने समेत बताएको छ। दशैंको समयमा यात्रुको चाप अनुसार सवारी साधन उपलब्ध नहुँदा सरकारले अग्रिम टिकट बुकिङ खुल्ला गरे पनि यात्रुहरूले सहज रूपमा टिकट पाउने गरेका छैनन्। दशैंको बेला मात्रै अनुमानित रूपमा 20 लाख मानिसहरू सडक मार्गबाट र करिब 6 लाखको संख्यामा हवाई मार्गबाट राजधानीबाट बाहिरिन्छन्।
यातायात व्यवस्था विभागले महँगो मूल्य लिनेलाई कारबाहीको दायरामा ल्याउँछौँ भनेको यो पहिलो पटक होइन, तर यात्रुको समस्या हरेक वर्ष उस्तै हुने गरेको छ। यातायात व्यवसायका दुई प्रमुख निकाय हुन् यातायात व्यवसायी सङ्घ र यातायात व्यवस्था विभाग। समस्या हरेक वर्ष दोहोरिरहेको देख्दा लाग्छ यी निकायबीच राम्रो समन्वयको खाँचो छ। सवारी साधन र हवाई सेवा कम्पनीहरूको आम्दानीसँगै ट्राफिक प्रहरीले सङ्कलन गर्ने राजस्वको विषयमा चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि।
नेपाल र विश्व अर्थतन्त्रका झुकाउ र सम्भावना, अर्थतन्त्रका उतार चढाव, नेपाल र विश्व बजारको स्थितिको पल पलको जानकारी, लगानीका अवसर र जोखिम, अर्थतन्त्रका हरेक पक्षको यथार्थपरक विश्लेषण। आठै प्रहर बिजनेस प्लस टेलिभिजन चाँडै तपाईहरूको घर घरमा प्रतीक्षा गर्नुहोस्।
दशैंमा यातायात व्यवसायमा करोडौंको कारोबार हुने गरेको छ, तर त्यो पारदर्शी भने छैन। हवाई क्षेत्रमा पनि व्यापार बढ्ने गरेको छ। दशैंको समयमा सवारी नियम पालन नगर्नेको सङ्ख्यामा पनि वृद्धि हुने गरेको छ भने ट्राफिक प्रहरीले कारबाहीबाट ठुलो मात्रामा जरिमाना रकम सङ्कलन गर्ने गरेको छ। दशैंको बेला यातायात तथा हवाई व्यवसायीले कति आम्दानी गर्छन्, ट्राफिक प्रहरीले कारबाहीबाट कति राजस्व उठाउने गरेको छ, हेरौँ यी विषयसँगै यातायात व्यवसायमा दशैंमा आउने समस्या र ती समस्या समाधानका लागि चालिएका कदमका विषयमा तयार पारिएको यो रिपोर्ट।
देशभरिका सवारी साधनबाट दशैंमा झन्डै 50 करोड बराबरको कारोबार हुने गरेको छ। अरू समयमा भन्दा दशैंको बेला यात्रुको चाप 4 गुणाले बढी हुन्छ। त्यति नै यात्रुको चाप ठेक्नका लागि यातायात व्यवसायीहरूलाई मुस्किल हुने गरेको छ भने चाडपर्वका बेला राजमार्गमा सवारी साधनको चाप धेरै हुने भएकाले दुर्घटनाको जोखिम पनि उत्तिकै रहन्छ भने जामको समस्या पनि। राजमार्गमा हुने दुर्घटना कम गर्नका लागि ट्राफिक प्रहरीले यस वर्ष प्रमुख राजमार्गमा 24 घण्टा गस्ती र पेट्रोलिङ गर्ने बताएको छ।
मार्गको सवारी चाप नियन्त्रणको निम्ति अब विशेष गरिकन अब आगामी दिनहरूमा दशैं, तिहार र छठ जस्तो पर्वहरू पनि छन् र त्यसको अगावै यो किनमेलका कुराहरूदेखि लिएर विभिन्न उसमा चाहिँ धेरै मात्रामा सवारी साधनहरूको आवत जावत चाहिँ बढी मात्रामा हुन्छ र त्यसको निम्ति हामीले विभिन्न ठाउँमा ट्राफिकद्वारा चाहिँ सवारी आवागमनलाई चेक जाँच गर्ने र दुरुस्त प्रकारबाट सवारी नियमअनुसार चाहिँ सवारी साधनहरू चलेका छन् छैनन् त्यसलाई हेर्ने, उनीहरूको डकुमेन्ट्सहरू हेर्ने, कसैले मादक पदार्थ सेवन गरेर चलाएको छ कि ती कुराहरूलाई हेर्ने र यी सबै चिजहरूको हामीले चाहिँ राम्रोसँग त्यसको व्यवस्था मिलाएका छौँ।
यो समय हवाई यात्राबाट समेत कम्पनीहरूले राम्रो आम्दानी गर्ने गरेका छन्। आफ्नो आम्दानी झन्डै 2 गुणा हुने हवाई टिकटका क्षेत्रमा काम गर्ने कम्पनीहरू बताउँछन्। सामान्य समयमा 50 देखि 60 लाख आम्दानी हुने हवाई क्षेत्रमा दशैंको समयमा भने 1 करोडसम्मको आम्दानी हुन्छ।
अघिल्लो वर्षको दशैंमा चाहिँ नि हाम्रो टिकटबाट आम्दानी चाहिँ नि, आम्दानी भन्दा पनि सेल्स चाहिँ नि तपाईँको करिब करिब 1 करोड जति चाहिँ नि भएको थियो त्यो दशैंको बेलामा चाहिँ नि। अब तपाईँले यसपालिको चाहिँ नि हाम्रो अब अलिकति बढ्न सक्छ, त्यसमा अलिकति बढ्न सक्छ। के भन्छ त्यो चाहिँ नि हाम्रो आम्दानी चाहिँ नि होइन, यो चाहिँ नि तपाईँको सेल्स मात्रै हो।
नेपालको आकाश पनि सुरक्षित छैन। हरेक वर्ष कतै न कतै दुर्घटना भएको खबर हामीले सुन्ने गरेका छौँ। त्यसमाथि यात्रु चाप अत्यधिक हुँदा एउटै जहाज पटक पटक उडान गर्नुपर्ने भएकोले समस्या आउने सम्भावनालाई नकार्न मिल्दैन। तर यात्रुको सुरक्षालाई ध्यानमा राखेर नै उडान गर्ने गरेको बताउँछन् सौर्य एयरलाइन्सका प्रबन्ध निर्देशक गोपाल भट्टराई।
अहिलेको सन्दर्भमा चाहिँ नि जेट एयरक्राफ्ट उडाएर अहिले डोमेस्टिक क्षेत्रमा चाहिँ जेट एयरक्राफ्ट उडाएर सुविधा दिएका छौँ। अनि अर्को कुरो सेफ्टीको हिसाबमा पनि एकदम अरू जहाजहरूभन्दा, अरू टर्बोप्रपभन्दा यो सुरक्षाको दृष्टिकोणले अति नै राम्रो जहाज हो। हामीसित क्वालिफाइड इन्जिनियरहरू, टेक्निसियनहरू चाहिँ नि राखेको छौँ, जसले चाहिँ नि नियमित रूपमा चाहिँ नि एयरक्राफ्टहरूको चेक जाँच गर्नुहुन्छ। त्यसमा पनि क्यानले चाहिँ नि हामीलाई एभ्री डे अब्जर्भ गरिरहेको हुन्छ।
राजधानीका विभिन्न स्थानमा टिकटको कृत्रिम अभाव सिर्जना गर्ने, अत्यधिक भाडा असुली गर्ने तथा यात्रु संख्या धेरै हुने समस्यालाई समाधान गर्न ट्राफिक प्रहरीले आफ्ना तर्फबाट पहल गर्ने बताएको छ। ट्राफिक प्रहरीले यी समस्या समाधानका लागि राजधानीका 12 स्थानमा नागरिक सहायता कक्ष राख्ने भएको छ।
नागरिक सहायता कक्ष हामीले कुन लक्ष्यले राखिएको हो त भन्दाखेरिमा जहाँबाट हामीले नागरिकलाई सेवा दिन सक्ने र विशेष गरिकन यो चाडबाडको बेला किन राखिएको भने यो समय भनेको कस्तो भने यो बेलामा नागरिकहरू ठगिन सक्ने, जस्तै भाडा चाहिने भन्दा बढी भाडा लिइदिने अथवा जुन ठाउँमा एउटा फर्जी टिकटहरू बनाएर बनावटी टिकटहरूबाट चाहिँ त्यो दोहोरो सिट तेह्रो सिट पारेर चाहिँ नागरिकहरूले एक ठाउँबाट अर्को ठाउँमा यात्रा गर्नुपर्ने किसिमको अवस्थामा चाहिँ त्यो विवादास्पद बनाइदिने यी विभिन्न किसिमको घटनाहरू हुन सक्छन्।
अनि कृत्रिम अभाव सिर्जना गरिदिने।
त्यस्तै किसिमबाट के त भन्दाखेरि कसैलाई चिटिङ गर्ने, कसैलाई चाहिँ अब मानौँ अब अहिले हामी कहाँसम्म पनि जान सक्छौँ भने कतिपय ठाउँमा त्यहाँ टिकट काट्दा काट्दैको अवस्थामा भिडभाडको बेला पिक पकेटिङहरू हुने विभिन्न किसिमको सम्भावनाहरू छन्। यी सबै चिज सबै उसबाट बचत कसरी हो, के अरे उहाँहरू सुरक्षित कसरी हुन सक्नुहुन्छ त भन्दा उहाँलाई तत्कालै कुनै किसिमबाट उहाँले आफूले कम्प्लेन गर्ने ठाउँ चाहियो उहाँलाई। त्यसको निम्ति चाहिँ हामीले नागरिक सहायता कक्ष चाहिँ बनाएको हो र त्यहाँ उहाँहरूले चाहिँ तुरुन्तै के गर्न सक्नुहुन्छ, त्यसको चाहिँ कम्प्लेन गर्न सक्नुहुन्छ र हामी तुरुन्तै त्यसमा चाहिँ रियाक्ट गर्छौँ।
राजधानीका चाहिँ कति स्थानमा छन् सर नागरिक सहायता कक्ष चाहिँ?
अहिले टेन्टेटिभली हामीले 12 स्थान
12 स्थानमा बनाएको।
चयन गरेका छौँ।
हजुर।
त्यो सङ्ख्या चाहिँ अवस्था हेरिकन हाम्रो त्यो बढ्न सक्छ।
ट्राफिक प्रहरीले गत वर्षको चाडबाडको समयमा 46,857 सवारी साधनलाई गरेको कारबाहीबाट 18,19,375 रुपियाँ जरिवाना रकम उठाएको थियो। यस वर्ष कमजोरी नगरून् र यात्रुलाई सहज होस् भनेर सवारी साधनले कुनै गल्ती गरेको भेटाएमा 5,000सम्म जरिवाना लिने यातायात व्यवस्था विभागले जनाएको छ।
नेपाल सरकारले 72 साल फागुनमा फागुन 24 गते जुन निर्णय गरेको छ त्यसमा कुनै भाडा घटबड भएको छैन। यात्रुलाई कुनै पनि बहानामा, कुनै पनि पब्लिक भेहिकलले कुनै पनि बहानामा बढी भाडा लिन पाउँदैन। कुनै पनि बहानामा लिएको बढी भाडा यातायात व्यवस्था विभाग र हाम्रा संयन्त्रहरू र सरकारी संयन्त्रहरूले त्यस्ता कुरा कोही जानकारी पायो भने हामीले हदैसम्मको कारवाही गर्छौँ। तपाईँलाई जानकारी गराउँ, अहिले हामीले बढी भाडा लिएकोमा रु 5000सम्म जरिवाना गर्ने हामीले कानुन अनुसारको नीति लिइसकेका छौँ। अब यातायात व्यवस्था सवारी यातायात व्यवस्था ऐन 2049 हामीले परिवर्तनको हामीले सङ्घारमा छ। अब यो बढी भाडा लिनेलाई त्यति मात्रै होइन, हामीले हदैसम्मको प्रस्ताव गरेका छौँ।
करोडौंको लगानी र कारोबार हुने यातायात क्षेत्रको अस्तव्यस्तता र अनुत्तरदायी भूमिकाका कारण सर्वसाधारण जनताले सहज रूपमा यात्रा गर्न पाइरहेका छैनन्। यातायात क्षेत्रमा कर्मचारीको रुखो व्यवहार पनि प्रमुख समस्या हो। कतिपय अवस्थामा कर्मचारीको व्यवहारका कारण यातायात क्षेत्र लज्जित बन्नु परेको स्वीकार्छन् यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष।
यो हामीले सुधार्नुपर्छ। मजदुर साथीहरूले, व्यवसाय साथीहरूले व्यवहारलाई अत्यन्त सुधार्न नसकेको कारणले हाम्रो पेसालाई राज्यले सकारात्मक रूपबाट हेर्ने क्रम कहिले पनि हुन सकेका छैन। उसले त्यो एउटा आरोप लगाउन, आम नागरिकहरूले आरोप लगाउन पाइरहेछन्, त्यसको हाम्रो कमजोरी छ त्यो विषयमा।
आफू जाने स्थानको भाडा दर बुझेर र तोकिएको स्थान र परिचय पत्र वाहक व्यक्तिसँग मात्र टिकट लिएमा ठगिने सम्भावना कम हुन्छ। यदि कसैलाई आफू ठगिएको जस्तो लागेमा वा भाडा दरभन्दा धेरै भाडा लिएको पाएमा प्रहरीले स्थापना गरेको नागरिक सहायता कक्ष, प्रहरी वा यातायात व्यवस्था विभागमा खबर गर्न यातायात व्यवस्था विभागले अनुरोध गरेको छ।
अहिले हामीभन्दा प्रविधिमा चाहिँ ट्राफिक प्रहरीले धेरै अगाडि चाहिँ त्यो लन्च गरिसकेका छ। ट्राफिकको एप्स छ, एप्समा गएर तपाईँले चाहिँ एन्ड्रोइड मोबाइल बोक्नेले त्यहाँबाट उजुरी गर्न सक्नुहुन्छ। डाइरेक्टली टोल फ्री नम्बर 103 नम्बर छ, 103मा नम्बरसहित उजुरी गर्न सक्नुहुन्छ। नजिकको प्रहरी कार्यालयमा जानकारी गराउन सक्नुहुन्छ। यातायात व्यवस्था विभागको 44 79 994 नम्बरको फोनमा जानकारी गराउन सक्नुहुन्छ। उपत्यकाभन्दा बाहिर रहेका प्रमुख जिल्ला अधिकारी या प्रहरी कार्यालय या त्यहाँ रहेका यातायात व्यवस्थापन समितिमा पनि यहाँले उजुरी गर्न सक्नुहुन्छ। उजुरी गर्ने संस्कारको चाहिँ विकास गरौँ, म अनुरोध गर्न चाहन्छु। बढीभन्दा बढी उजुरी गरौँ। जहाँ चाहिँ लापरवाही छ, जहाँ गैर कानुनी काम भइरहेको छ, जहाँ टिकटमा कालोबजारी गरिएको छ या टिकटमा चाहिँ बेइमानीपूर्ण तरिकाले टिकट बेचिएको छ अथवा टिकटमा कृत्रिम अभाव सिर्जना गरिएको छ भने कुनै पनि यात्रुले कृपया उजुरी गरौँ 103मा या यातायात व्यवस्था विभागको टेलिफोनमा या ट्राफिक प्रहरीको एप्स मार्फत पनि उजुरी गर्न सक्नुहुन्छ। नभए पनि नजिकको प्रहरी कार्यालयमा जहाँ पनि उजुरी गर्न सक्नुहुन्छ।
सेवा र व्यापार दुवै कुराको उत्तिकै महत्त्व हुन्छ हरेक व्यापारमा, तर नाफालाई मात्र जोड दिएर सेवालाई भुल्ने बानीले नै व्यवसायमा जटिल समस्या आएको हो भनेर हामीले प्रष्ट देख्न सक्छौँ। नाफालाई मात्र ध्यान दिनु र सवारी सङ्ख्या तथा सडक स्तरले पारेको समस्यालाई समाधान गर्नु आवश्यक छ। यो त्यति सहज छैन, तर असम्भव पनि छैन। हरेक वर्ष समस्या आउँदा मात्र सोच्ने प्रवृत्तिलाई हटाएर काम गर्ने हो भने समस्या सजिलै समाधान हुन्छ। 5 वर्ष अगाडि काम गर्न थालिएको भए सायद यो वर्ष समस्या नहुन सक्थ्यो या धेरै कम समस्या हुन सक्थ्यो। त्यसैले आजबाट काम थालेर पछिका लागि यो समस्या निराकरण गर्नेतर्फ सम्बन्धित निकायले चासो देखाउनु जरुरी देखिन्छ।
यो त थियो यातायात व्यवसायमा दशैंको समयमा के के हुन्छ भन्ने बारेमा जानकारी।
टिकटका लागि लामो समय लाइन बस्नुपर्ने समस्या, एउटै सिटमा दुई तीन जनाको टिकट हुने समस्या दशैंको समयमा सामान्य बन्ने गर्दछ। यी समस्या समाधानका लागि उपाय नभएको होइन, तर प्रविधिको ज्ञान नहुनु र पारदर्शी बन्नुपर्ने भएकोले व्यवसायी प्रविधिसँग नजिक बन्न चाहिरहेका छैनन्। यातायात व्यवसायलाई प्रविधिसँग नजिक बनाउनका लागि विभिन्न प्रयासहरू भएका छन्। ती प्रयासहरू सोचे जस्तो सार्थक हुन सकिरहेका भने छैनन्। यसमा कतै यातायात व्यवसायी प्रविधिलाई आफूसँग जोड्न नचाहेको हो कि जस्तो भान हुन्छ भने अर्कोतर्फ प्रविधिमा आएपछि पारदर्शी बन्नुपर्छ भन्ने डर पनि देखिन्छ। अनलाइन टिकेटिङ पनि समस्या समाधानको एक पक्ष बन्न सक्छ। यो अवस्थालाई मध्यनजर गर्दै तयार पारिएको यो रिपोर्ट।
नजिकै दशैं आएको छ, सबैलाई घर जानु छ। घर सम्झँदा आनन्द त आउँछ, तर आएर के गर्नु? टिकट पाइँदैन, टिकट पाउन पनि राति राति लाइन लाग्नुपर्ने, पाइहाले पनि टिकट दोहोरो तेह्रो पर्ने अर्को समस्या। नेपालीहरूको महान पर्व दशैं भए पनि यात्रा गर्दा र टिकट नपाउँदाका कारण धेरैलाई दशैं दशा पनि बन्ने गरेको छ। अहिलेसम्म हवाई जहाजको टिकट बुकिङ गर्न वा टिकट काट्न कतै लाइन बसेको देखिँदैन। न त हवाई जहाजका सिटमा टिकट दोहोरिएको सुन्न पाइन्छ, तर बसमा यात्रा गर्दा अनेक समस्या हुने गरेको छ। विकसित मुलुकमा अनलाइन टिकटिङले फड्को मारिरहँदा नेपालमा भने यात्रुहरू टिकट लिनकै लागि रातभर जागाराम बस्न बाध्य छन्। आम यात्रुले यस्तो समस्या बेहोर्नुपर्ने एउटै कारण हो यातायात क्षेत्रमा रहेको अस्तव्यस्तता र भद्रगोल। नेपालका धेरै क्षेत्र प्रविधि मैत्री बनिसकेको छ, जसले गर्दा उपभोक्तालाई धेरै सहज पनि भएको छ। प्रविधिकै कारण आज टेलिफोन र बिजुलीको महसुल अनलाइनबाटै भुक्तानी गर्न सकिने भएको छ। हवाई जहाजको टिकट काट्न ट्राभल एजेन्सीमा लामो लाइन बस्ने दिन गए, कारण अनलाइनबाटै टिकट काट्यो, सिधै प्लेन चढ्न गयो। यो सुविधा बसका यात्रुहरूका लागि भने एकादेशको कथा जस्तै बनिरहेको छ, जसका कारण बसमा यात्रा गर्ने यात्रुहरू अस्तव्यस्तता र अभद्रताको शिकार बनिरहेका छन्। यातायात क्षेत्रलाई प्रविधिको प्रयोग गरेमा अहिलेको अस्तव्यस्तता र भद्रगोलतालाई कम गर्न सकिने कुरामा दुई मत छैन, तर यसका लागि सरोकारवाला निकायले ध्यान दिन सकिरहेका छैनन्। यातायात क्षेत्रलाई व्यवस्थित बनाउने प्रविधि नेपालमा नभएको पनि होइन, तर यातायात व्यवसायी पारदर्शी हुनुपर्ने डरले यो प्रयोग गर्दैनन् भने सरकार यातायात व्यवसायबाट पाइने कमिसन गुम्ने भएपछि नेपालमा दियालो टेक्नोलोजीले बस अपरेटर सफ्टवेयर बनाएको छ, जुन प्रयोग गरे घरबाट टिकट काट्न सकिनेदेखि यातायात क्षेत्र कम्प्युटराइज हुने र टिकटिङमा देखिएको भद्रगोलता पनि अन्त्य हुन्छ। दियालो टेक्नोलोजीले नै सञ्चालन गरेको अनलाइन टिकटिङ bussewa.com विगत 2 वर्षदेखि सञ्चालित छ। अहिले पनि दैनिक करिब 100 जनाले bussewa.com मार्फत अनलाइन टिकट काटेर यात्रा गरिरहेका छन्। तर अनलाइन टिकटिङलाई कार्यान्वयन गर्नका लागि सरकार र व्यवसायको असहयोगका कारण यो प्रभावकारी बन्न सकिरहेको छैन। सरकार र व्यवसायको चेपुवामा परेर सेवा दिन नसक्ने अवस्थामा पुगेको छ bussewa.com।
व्यवसायहरूसँगको सहकार्य हेर्दाखेरि चाहिँ उहाँहरूले प्रविधिलाई इन्टरनेट टिकटिङ, अनलाइन टिकटिङको लागि आफ्नो स्ट्राटेजिक इम्पोर्टेन्स हो भनेर अझै फिल गरिसक्नु भएको जस्तो लाग्दैन। उहाँहरूले चाहिँ अनलाइन टिकटिङ अब हाम्रो धेरैचोटि फोर्स गर्दा अथवा हामीले धेरै बेनिफिटहरू देखाउँदाखेरि चाहिँ ल हुन्छ नि त गरौँ भन्ने खालले चाहिँ सुरु गरेको अवस्था चाहिँ छ। उहाँहरूले यो हाम्रै लागि हो, हाम्रै प्यासेन्जरलाई सहयोग गर्नलाई, सजिलो बनाउनको लागि हो भन्ने हिसाबले चाहिँ त्यति धेरै इम्पोर्टेन्स दिइसक्नु भएको छैन यो व्यवसायको हकमा। त्यसै गरी सरकारले पनि अब यात्रुहरूलाई अनलाइन टिकटिङ गर्दाखेरि सजिलो हुन्छ भन्ने खालले त्यस्तो पोलिसीहरू ल्याएको हामीलाई लाग्दैन। हामीले एक दुई पटक यातायात व्यवस्था विभागमा टिकटिङ अनलाइन गर्न सकिन्छ भन्ने बारे प्रपोजल पनि बुझायौँ। दसैँको बेलामा लामो लाइन लाग्नुको सट्टा हाम्रो प्रविधि प्रयोग गरेर मान्छेले घरबाटै टिकट काट्न सक्ने बनाऊँ भनेर प्रपोजलहरू पनि पठायौँ। त्यसमा पनि खासै इम्पोर्टेन्स दिनुभएको छैन। त्यो गर्दाखेरि चाहिँ यो सबै कुराहरू हेर्दाखेरि उहाँहरूले प्रविधिलाई, अनलाइन टिकटिङलाई त्यति धेरै इम्पोर्टेन्स दिए जस्तो लाग्दैन।
बस सेवा अनलाइन टिकट बिक्री गरिदिने एउटा माध्यम हो, जसले गर्दा अनलाइनबाट टिकट काट्नेहरू पनि यातायात व्यवसायीकै सवारी साधनमा यात्रा गर्नुपर्ने हुन्छ। तर यातायात व्यवसायी सकेसम्म अनलाइनमा जान नपाए हुन्थ्यो जस्तो व्यवहार गर्छन्। कारण हो, अनलाइन प्रविधिले सम्पूर्ण कुरालाई पारदर्शी र व्यवस्थित बनाइदिन्छ। आफू पारदर्शी बन्नु परेपछि यातायात व्यवसायीहरू यसलाई कार्यान्वयन गर्न मानिरहेका छैनन्।
व्यवसायले गरिराखेको छ, अब त्यो आफ्नो कर्मचारी पनि हुन्छ, आफ्नो व्यवस्थापन हुन्छ, त्यसलाई कसरी लैजाँदा भरपर्दो हुन्छ भन्ने। र अहिले पनि तपाईँको अब यसलाई टिकटको लागि हामीले एउटा टिमै गठन गरेका छौँ, यसलाई कसरी लैजाने भनेर त्यसको व्यवस्था हुन्छ। अनलाइन टिकटिङको लागि पनि केही सहयोग गर्नुभएको छ, केही साथीहरूले सुरुवात गर्नुभएको छ, कतिसम्म सम्भव हुन्छ। अब राज्यको त के कुरा गर्ने, राज्यले त कहीँ केही गरिरहेको छ भने तपाईँ राज्यसँग सोध्नुहोस्। अनलाइन टिकट सम्बन्धी अथवा कुनै पनि टिकटको व्यवस्थापन सम्बन्धी अथवा सवारी साधनको व्यवस्थापन सम्बन्धी केही गरिरहेको छ भने उहाँहरूले के गरे हुन्छ अन्त उहाँले एउटा सडक बनाइदिनु भएको छ, हिलो हालो खाल्टो खाल्टी जस्तो भए पनि 1 किलोमिटरलाई 2 घन्टा लाग्नु पऱ्यो भने सडक छ, त्यति उहाँहरूले गरेको सरकारले।
सरकारको नियममा नपरेको तर यातायात व्यवसायीले रकम उठाइरहेको चेपुवामा परेको छ अनलाइन टिकटिङ सेवा। बस काउन्टरको मूल्यमा टिकट नबेच्नु, यातायात व्यवसायले यात्रु नबोक्ने, काउन्टरको मूल्यमा बेचौं सरकारले तोकेको मापदण्ड भन्दा बाहिर हुने, यस्तै चेपुवाले गर्दा अनलाइन टिकटिङ समस्यामा पर्दै आएको छ। सरकार र यातायात व्यवसायीले मात्र यसका लागि सहजीकरण गरिदिने हो भने आम यात्रुले टिकट काट्नकै लागि काउन्टरसम्म धाउनु पर्ने र टिकट दोहोरिने समस्याबाट मुक्ति पाउने थिए। अनलाइन टिकटिङलाई अगाडि बढाउन सके दशैंको बेलामा उपभोक्ता मात्र होइन, सरकार, यातायात व्यवसायी, ट्राफिकलाई पनि सहज हुने थियो। कति गाडी छुटे, कति यात्रुले टिकट काटे, कति यात्रुले यात्रा गरे भन्ने तथ्याङ्क पनि हुने र त्यही अनुसार व्यवस्थापन पनि गर्न सजिलो हुन्थ्यो। तर बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड भने झैँ भएको प्रविधि पनि प्रयोग नगरेर यात्रुहरूलाई शास्ति दिँदा समस्या झनै बल्झँदै गएको छ।
आजका लागि कार्यक्रम अर्थविशेष यति नै। आजको कार्यक्रममा हामीले यातायात व्यवसाय र दशैंका समयमा यसको व्यवस्थापनका विषयमा विशेष चर्चा गर्यौं। सँगै प्रविधिलाई प्रयोग गरेर गरिएको व्यापार र बजारमा आएका नयाँ डिजाइनका गरगहनाका विषयमा पनि चर्चा गर्यौं। आजको कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सागर चन्दलाई धन्यवाद। अर्को साता विश्व अर्थतन्त्रका फरक प्रसङ्गहरू लिएर उपस्थित हुने नै छौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।